कार्यक्रम आजको विशेषमा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न फरक फरक विषय तथा प्रसङ्गमा अन्तर्संवाद र भलाकुसारी गर्ने गर्दछौँ। त्यही क्रममा आज पनि एकजना फरक अतिथिको साथमा हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा हामीले पर्यटन व्यवसायसँग सम्बन्धित बनाउने जमर्को गर्दैछौँ। नेपाल पर्यटनको प्रचुर सम्भावना बोकेको देश हो। यहाँका कला, संस्कृति, प्राकृतिक सम्पदाहरू सँगसँगै जति पनि नेपालसँग जोडिएका चिजबिज छन्, यी सबै हामीले पर्यटनको दृष्टिले हेर्नुपर्दा अत्यन्त महत्त्वपूर्ण र विदेशी पर्यटकहरूलाई आकर्षित गर्न सक्ने खालका सम्पदाहरू नेपालमा रहेका छन्। तर कोभिड-19 को विश्वव्यापी महामारीको कारणले गर्दा पर्यटन व्यवसाय अहिले नराम्रोसँग पछाडि परेको छ। प्रचुर सम्भावना हुँदाहुँदै पनि यसमा एक हिसाबले भन्नुपर्दा नेगेटिभ असर सँगसँगै अब पर्यटन व्यवसाय कतातिर जाने त भन्ने पनि एक हिसाबले चासो र चिन्ता बढिराखेको छ। आजको कार्यक्रममा हामी अब कोरोनाबाट तङ्ग्रिँदै गरेको पर्यटन व्यवसायलाई कसरी मजबुत बनाउँदै यसले नेपालको अर्थतन्त्रको मेरुदण्ड बन्न सक्छ भन्ने विषयमा कुराकानी र भलाकुसारी गर्न लागिराखेका छौँ, जसको लागि हामीसँग यति बेला कुराकानी गर्न टानका निबर्तमान अध्यक्ष एवं लामो समयदेखि पर्यटन व्यवसायमा नै क्रियाशील रहनुभएका पर्यटन व्यवसायी सँगसँगै विभिन्न सङ्घ संस्थामा पनि उहाँ आबद्ध हुनुहुन्छ नवराज दाहाल हामीसँग हुनुहुन्छ। ओके, अब पनि हामी ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लाग्छौँ। नवराज सर नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद,
आराम हुनुहुन्छ?
आरामै छु।
मैले भूमिकामा पनि भने नेपाल पर्यटनको प्रचुर सम्भावना भएको देश हो, यो सबैलाई थाहा छ। अब हामीले चाहिँ पर्यटन प्रवर्धनकै लागि भनेर भिजिट नेपाल 2020 पनि आयोजना गरेका थियौँ, त्यो पनि कोभिडको कारणले गर्दा तुइयो नै भनौँ होइन। अब नेपालको अहिलेको चाहिँ ठ्याक्कै आजको मितिमा भन्नुपर्दा चाहिँ पर्यटन व्यवसायको चाहिँ अहिले चाहिँ सम्भावना के छ र गतिविधि के के भइराखेका छन् सर अहिले?
अब कोभिडले सबैभन्दा ठुलो असर चाहिँ पर्यटनमै गरेको हो। त्यसमाथि पनि नेपालको पर्यटनलाई धेरै नै असर गरेको थियो। अहिले नेपालको कोभिडको अवस्थामा अलिकति सुधार आएको छ। सङ्क्रमणको अवस्था एकदमै न्यून हुँदै गइरहेको र विभिन्न मुलुकमा पनि त्यही खालको तथ्याङ्कहरू हामीले पाइराखेका छौँ। र नेपाल सरकारले केही समय अगाडि चाहिँ पर्यटकहरूको आगमनको लागि केही सहजता गर्ने भनेर उद्घोष पनि गरेको छ। त्यसले गर्दाखेरि थोरै पर्यटकहरूको आगमनमा वृद्धि भएको छ र पर्यटन व्यवसायहरू अलिकति आशावादी भएका छन्। पर्यटन व्यवसायीहरूको मात्रै कुरो होइन, यहाँ लाखौँ मजदुरहरू पनि यो पर्यटन व्यवसायमा आबद्ध भएकै हुन्। किन भन्दा उहाँहरूको रोजीरोटी यही पर्यटनसँग जोडिएको हुन्छ। उहाँहरूको अवस्था एकदमै दयनीय नै भएको नै हो। व्यवसायीहरू पनि धेरै त फेरि विस्थापित पनि भएका र विशेष गरेर पर्यटनको कुरा गर्दाखेरि काठमाडौँमै धेरै चाहिँ ट्राभल ट्रेकिङ होटलहरू हुने र ट्रेकिङ ट्राभल चाहिँ ठमेलमा हुने र ठमेल चाहिँ अलि बढी चाहिँ भाडा पनि महँगो होइन, अब चाहिँ खर्च पनि बढी हुने र यति लामो समयसम्म चाहिँ यस्तो खालको चाहिँ दुर्दशा बेहोर्नु परेको हुनाले धेरै व्यवसायीहरूले फेरि यहाँ चाहिँ व्यवसायहरू अन्यत्र सार्नु पनि भएको छ। अब आशा गरौँ अब आउने दिनहरूमा चाहिँ पर्यटनमा अलिकति सुधार आउनेछ भन्ने नै आशा गर्नुपर्छ। नेपाल सरकारलाई हामीले धेरै सुझावहरू पनि दिएका थियौँ। किन भन्दा नेपालमा अन्य मुलुकको जस्तो कोरोनाको त्यति त्रासदी थिएन होइन, अलिकति व्यवस्थापनमा अलिकति सुधार गर्न साथ यहाँ चाहिँ पर्यटकहरू सहज ढङ्गले घुम्न आउन सक्छन्, घुम्छन् भन्ने नै हो। र अहिले हाम्रा कुराहरू केही सुनेको जस्तो भएको छ, केही सम्बोधन भएको छ, तैपनि अब पूर्ण रूपले चाहिँ फेरि भए त छैन, तर केही केही चाहिँ सुधार भएको हुनाले पर्यटकको आगमन वृद्धि भएको छ र आउने सिजनमा अलि राम्रो होला भनेर आशा गरिरहेको छौँ।
अब विशेष गरी नेपालको पर्यटन चाहिँ आन्तरिक पर्यटनको हिस्सा भन्दा पनि बाह्य पर्यटनले नै ठुलो भाग ओगटेको छ, यो कुरा सबैलाई थाहा भएको कुरा हो। अझै पनि कतिपय देशहरूले चाहिँ नेपाललाई कोभिडको रेड जोनमा नै राखिराख्नु भएको छ, यो कुरा तपाईँहरूलाई जानकारी नै होला होइन। अब उहाँहरूलाई चाहिँ हामी हाम्रो चाहिँ ठाउँमा तपाईँहरूलाई घुमाउनका लागि सुरक्षित छौँ भनेर त्यो खालको चाहिँ विश्वास, त्यो खालको चाहिँ एउटा उनीहरूलाई कन्फिडेन्स दिने वातावरण बनाउनका लागि चाहिँ अब के गर्नु पर्ला जस्तो लाग्छ सर?
हेर्नुहोस्, नेपालमा जति पनि पर्यटकहरू आइरहे विगतलाई हेर्ने हो भने निजी क्षेत्रको प्रयासले नै पर्यटकहरू नेपालमा आएका हुन् होइन। व्यवसायीहरूले त सधैँ त्यो प्रयास गरि नै रहन्छ। व्यवसायको चाहिँ फेरि सम्बद्ध सङ्घ संस्थाहरू पनि छन्, जस्तै trekking agencies association of Nepal, टान भयो, हान भयो, नाटा, नारा, यो विभिन्न चाहिँ सङ्घ संस्थाको तर्फबाट पनि नेपाल चाहिँ भ्रमण गर्न लागि सुरक्षित छ भनेर चाहिँ त भनिराखेको छ। व्यवसायहरूले पनि त्यो प्रयास गरेको छ। त्यो व्यवसायीहरूले मात्रै प्रयास गरेर पुग्दैन होइन, राज्य स्तरबाट पनि त्यो गर्नुपर्छ, पहल गर्नुपर्छ। जस्तै रेड जोनको कुराहरू भए, जुन जुन मुलुकले नेपाललाई रेड जोनमा राखेको छ त्यो रेड जोनबाट हटाउनको लागि चाहिँ निजी क्षेत्रको प्रयासले पुग्दैन, राज्यको स्तरबाट पनि त्यो गर्नुपर्छ होइन।
यो कूटनीतिक हिसाबले नै पहल गर्नुपर्ने कुरा हो नि त यो त।
कूटनीतिक हिसाबले पनि पहल गर्नुपर्छ र नेपाल सरकारले नै यसमा चाहिँ ध्यान दिनुपर्छ। किन भन्दाखेरि नेपालको अर्थतन्त्रमा पर्यटनले महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ, चाहे त्यो तथ्याङ्कको हिसाबले धेरै होस् थोरै होस्, तर महत्त्वपूर्ण चाहिँ भूमिका खेल्दै आएको र अहिले सम्भावना चाहिँ झन् बढी भएको अवस्थामा होइन हामीले चाहिँ अलिकति प्रयास गर्नुपर्छ। साँच्चै भन्यो भने नेपाललाई रेड जोनमा राख्नुपर्ने आवश्यकता छैन। अन्य मुलुकहरूको तुलनामा चाहिँ नेपाल चाहिँ अत्यन्तै सुरक्षित छ भनेर चाहिँ हामीले महसुस गर्न सक्छौँ। जति पनि पर्यटकहरू नेपालमा आएछन् तिनीहरूले पनि त्यही महसुस गरे र तिनीहरूले त्यो खालको सन्देश लिएर आफ्नो मुलुक फर्केर गएका छन्।
अब जस्तो सर हामी विश्वका कतिपय देशहरूको चाहिँ कतिपय भन्दा धेरै देशहरूलाई नै हेर्दा चाहिँ कस्तो हुन्छ भने जुन देशमा पर्यटन व्यवसायबाट अर्थतन्त्र नै धानिएको छ अथवा चाहिँ अर्थतन्त्रको ठुलो हिस्सा पर्यटनले धानिराखेका देशहरूमा चाहिँ केही सीमित क्षेत्रहरूलाई प्रमोट गरेर उनीहरूले पर्यटन व्यवसाय गरिराखेका छन्। जस्तै अब तपाईँ बालीकै कुरा गर्नुहोस् होइन, इन्डोनेसियाको कुरा गर्न सकियो, थाइल्यान्डकै कुरा गर्न सकियो। अब यी देशहरूले चाहिँ सर्टेन चिजहरूलाई मात्रै विश्वव्यापी रूपमा चाहिँ उनीहरूले अगाडि बढाइराखेका छन्। नेपालको चाहिँ नीति कस्तो देखियो भने यो चाहिँ टुक्रे नीति बजेट बाँडफाँडमा पनि केही सीमित अथवा चाहिँ यो चाहिँ हाम्रो लागि सम्भावना छ भनिएका चाहिँ 10-15वटा शीर्षक लिएर उनीहरूलाई प्रमोट गरेर हामीले हाम्रो पर्यटनलाई वर्ल्ड वाइड गर्दै नेपालसम्म तान्ने वातावरण चाहिँ बनाउन पाए अझ राम्रो हुन्थ्यो भन्ने खालका कुराहरू पनि केही पर्यटन व्यवसायीहरूबाट आइराखेका छन् कि यो विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन, यहाँले भनेको कुरो सही नै हो। नेपालमा पर्यटनको प्रचुर सम्भावना छ, ठुलो सम्भावना छ। सम्भावना अनुसारको पर्यटनबाट चाहिँ हामीले लाभ लिन सकेका छैनौँ होइन। अब नेपाल सरकारले सायद पर्यटनलाई अलिक बढी ध्यान दिन नसकेको त्यो विगतलाई हेर्दा त्यही नै पाउँछौँ। हामीसँग के छैन, सबै प्रकारका पर्यटनका गतिविधिहरू यहाँ गर्न सकिन्छ होइन। अन्य मुलुकमा जाँदाखेरि त कि समुद्र छ होइन, कि एउटा टापु होला, केही केही सीमित खालको मात्रै छ भने असीमित खालका चाहिँ गतिविधिहरू यहाँ चाहिँ गर्न सकिने भएको हुनाले यस्तोको सदुपयोग हो, यस्तोलाई हामीले सदुपयोग गर्न सकेका छैनौँ।
हो, त्यही असीमित हुँदा नै हामी चाहिँ झन् पछि पऱ्यौँ कि।
दुई तिनवटा कुरोमा हामीले ध्यान दिनुपर्छ। एउटा त पोलिसीको कुरामा नेपाल सरकारले जुन पर्यटन सम्बन्धी बनाउने जो नीति छ होइन, कार्यक्रम छ, त्यो सही हुन सकेन होइन। सही खालको पर्यटकहरू ल्याउनलाई आकर्षित गर्ने खालको चाहिँ नीति बनाउन नसकिएको भन्ने पनि छ। अर्को चाहिँ पूर्वाधारको विकास होइन, पर्यटकहरूलाई सेवा सुविधा दिन सक्ने खालको चाहिँ पूर्वाधारको विकास हुनु पऱ्यो कि त्यो पूर्वाधारको विकास पनि हामीले बिस्तारै गर्दैछौँ। पहिलाको तुलना त धेरै राम्रो भएको छ, धेरै सुधार पनि भएको छ होइन। अब त दक्ष जनशक्तिको कुराहरू पनि हुन्छ, पर्यटकहरूलाई दिने सेवा सुविधा दिने जो खालको चाहिँ हामीले चाहिँ जुन हाइटबाट जुन उचाइबाट हामीले दिनुपर्ने हो त्यो दिन सकिरहेका थिएनौँ कि अहिले चाहिँ अलिकति ध्यान गएको छ। निजी क्षेत्रको विभिन्न खालको चाहिँ प्रयासहरू, सुझावहरू र राज्यले पनि अलिकति महसुस गरेको हो कि भन्ने हामीलाई लागिराखेको छ होइन। अनि त्यसपछि चाहिँ प्रवर्धन हामीले गर्न सकेका छैनौँ। हामीले गर्ने प्रवर्धन त्यो हिजोको परम्परागत ढङ्गले गरिराखेका छौँ कि त्यसरी पुग्दैन। अहिले डिजिटलको युग हो, डिजिटलको युगमा त्यही ढङ्गले चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ। किन हाम्रा चाहिँ प्रतिस्पर्धी मुलुकहरू होइन, भारत र चाइना छन्, त्यहाँ पनि त हिमालहरू छन्, त्यहाँ पनि त अरू डाइभर्सिटीका कुराहरू गर्दाखेरि त्यहाँ पनि छ। भनेपछि त्यहाँ जाने विदेशीहरूलाई नेपालमा आकर्षित गर्नको लागि त त्यही ढङ्गको प्रवर्धन गर्न सक्नु पऱ्यो नि होइन। नेपाललाई चाहिँ विभिन्न यो चाहिँ एसियन कन्ट्रीहरूमा जानको लागि चाहिँ नेपाललाई सेन्टर पोइन्ट बनाउनु सक्नुपर्छ कि त्यो बनाउनतिर हामी चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ होइन। निजी क्षेत्रका नै कति कमी कमजोरीहरू भए, व्यवसायीहरूले व्यवसायी लाभ उठाउने हिसाबले मात्रै त्यो केन्द्रित भए होलान् र अनि त्यसपछि राज्यले चाहिँ पर्यटनलाई त्यति महत्त्व नदिएकै हो। हामी बोल्नमा चाहिँ बोल्यौँ होइन, पर्यटनको सम्भावना छ, पर्यटनले चाहिँ नेपालको इकोनोमिकलाई चाहिँ अलिकति टेवा पुर्याउन सक्छ, रोजगारी वृद्धि गर्न सक्छ भनेर चाहिँ भन्यौँ, तर ठोस ढङ्गले कसैले पनि त्यतातिर ध्यान दिन नसकेको अवस्था थियो र अहिले चाहिँ सबैले महसुस गरेको होला भन्ने मलाई लागेको छ होइन। निजी क्षेत्रका मान्छेहरू पनि धेरै नै सुदृढ भएका छन्, धेरै अनुशासित भएका छन्। विगतलाई हेर्दा त अहिले धेरै अनुशासित भएको छ हेर्नुहोस् होइन। आफ्नो व्यवसायको लाभको लागि मात्रै नभइकन सिङ्गो राज्यलाई नै फाइदा हुने किसिमले हामीले व्यवसायतिर केन्द्रित हुनुपर्छ, लाग्नुपर्छ भन्ने चाहिँ व्यवसायीहरू पनि लागेका छन्। व्यावसायिक सङ्घ संस्थाहरू पनि त्यही ढङ्गले चाहिँ होमवर्क गरिराखेको हामीले पाइराखेका छौँ होइन। अब म आफै पनि टानमा चाहिँ धन्य धन्नै 3 कार्यकाल कार्य समितिको सदस्य, महासचिव हुँदै अध्यक्षको जिम्मेवारी पनि पुरा गरिसकेको र अहिले पनि म निवर्तमान अध्यक्ष हो। टानको साथीहरूसँग अहिले पनि सँगै छु, छलफलहरू गर्छौँ, प्रोग्रामहरू बनाउँदाखेरि, कार्ययोजनाहरू बनाउँदाखेरि सँगै हुन्छौँ होइन। भनेपछि अन्य सङ्घ संस्थाहरू पनि त्यसरी नै जिम्मेवार हुँदै गएको छ र मुख्य कुरा चाहिँ नेपाल सरकार, पर्यटन मन्त्रालय, पर्यटन मन्त्रालय अन्तर्गतको विभाग छ होइन। सातै प्रदेशमा चाहिँ अब चाहिँ संरचनाहरू खडा भएको छ, किन देश सङ्घीयतामा गइसकेपछि त्यसको साथसाथै नेपालको पर्यटनको विकास र प्रवर्धनको लागि चाहिँ नेपाल पर्यटन बोर्ड जो निजी क्षेत्र र चाहिँ राज्य स्तरबाट चाहिँ संयुक्त उसमा चाहिँ यो स्थापित भएको संस्था हो होइन, यसलाई पनि अझ बढी अगाडि बढाउनु पर्ने हो। पर्यटन बोर्डलाई स्थापित त गऱ्यौँ, हामीले जुन उद्देश्य राखेका छौँ होइन, जुन हामीले चाहिँ अपेक्षा गरेका थियौँ पर्यटन बोर्डले गर्ला भनेर भने त्यो गर्न नसकेकै हो, काहीँ न काहीँ फस्यो त्यो। तर अहिले चाहिँ अब गर्नुपर्छ, सबै अलिअलि चाहिँ अलिअलि परिपक्व भएको जस्तो अलिकति महसुस गरेको जस्तो चाहिँ पाइरहेको छु।
अब नेपाल सरकारको बजेटकै कुरा गर्नुपर्दा पनि पर्यटन व्यवसायलाई प्रायोरिटी नै दिएर बजेटहरू आएका छन्, तर बजेट विनियोजन चाहिँ कसरी भइराखेका छन् भने यो चाहिँ खण्डीकृत टुक्रै हिसाबले भइराखेका छन् कि हामीले चिनाउनु पर्ने सीमित कुराहरू मार्फत चाहिँ विदेशी पर्यटकलाई आकर्षित गरेर अनि बिस्तारै त्यतातिर जाँदा पो राम्रो हुने हो कि यो विषयमा चाहिँ अलिकति सम्बन्धित निकायले नसोचेका हुन्?
एकदम एकदम ठिक भन्नुभयो। पहिला पहिला त बजेट आउँदाखेरि पर्यटनलाई त वास्तै गरिन्थेन होइन, एकदमै सम्बोधनै नभए जस्तो हुन्थ्यो। अब अहिले चाहिँ केही समयदेखि चाहिँ पर्यटन क्षेत्रलाई पनि बजेट छुट्याइएको छ। तर तपाईँले भने जस्तो त्यो टुक्रे खालले आउने होइन, अब चाहिँ यतिसम्म यो बेला गर्न सकिन्छ भनेर चाहिँ एउटा ठोस खालको पनि नहुने होइन, मौद्रिक नीति आउँदाखेरि पनि आए आए जस्तो हुने, तर फेरि ठ्याक्कै चाहिँ कार्यान्वयनमा जाँदाखेरि त्यो हराएको जस्तो हुने। र यो नेपालमा के छ भने थोरै चाहिँ पर्यटनभित्र एक खालको चाहिँ माफियाहरू छन् के, अलिकति चलखेल गर्नेहरू छन्। ती चलखेल गर्नेहरूले चाहिँ पर्यटनमा आएको बजेट पर्यटन क्षेत्रमै लागू हुने किसिमले चाहिँ त्यो दिइराखेको छैन, बाधा अडचन सिर्जना गरिराखेको छ। मौद्रिक नीति आउँछ सबै आम पर्यटन व्यवसायहरूको लागि हो कि सिङ्गो नेपालको पर्यटनको लागि हो कि जस्तो चाहिँ फिल हुने, तर कार्यान्वयनमा जाँदाखेरि चाहिँ त्यो हराउने, तर सीमित मान्छेहरूले लाभ लिने के, त्यो स्थितिहरू भएकै छ, त्यो नभएको चाहिँ होइन। अब हेरौँ न, हामीले यत्रो चाहिँ समय हामीले बेहोरिसक्यौँ, 2 वर्षको चाहिँ होइन यो कोरोनाको चाहिँ महामारीबाट त हामी चाहिँ गुज्रिराखेका छौँ। यो बेलामा व्यवसायहरूलाई अलिकति उत्साहित बनाउने होइन, अब सहज भएपछि छिटोभन्दा छिटो व्यवसाय चाहिँ सुरुवात गर्नको लागि एउटा चाहिँ त्यो खालको चाहिँ उत्प्रेरणा दिने, उहाँहरूलाई राहत भने ठ्याक्कै त्यस्तो होइन कि व्यवसायमा टिक्नको लागि होइन, लोनकै रूपमा पनि होला होइन, व्यवसायलाई त्यो खालको पनि भइरहेको छैन। अब मजदुरहरूलाई पनि अब चाहिँ कति मजदुरहरू चाहिँ विदेशतिर विस्थापित भइसकेका छन्, पलायन भइसकेका छन्, कैयौँ चाहिँ अन्य क्षेत्रमा जानु परेको छ, कैयौँ चाहिँ दयनीय अवस्थाले बाँचिराखेका छन्, उहाँहरूलाई पनि राहत केही पनि आएन होइन। यस्तो त हुनु हुँदैन भन्ने हो क्या। अब आए आए जस्तो हुन्छ, हेर्नुहोस् तपाईँले बजेटमा हेर्दा पनि त्यत्रो छुट्याइएको छ, खोइ त व्यवसायहरूलाई सोध्नुभयो भने कसैले पनि त्यो चाहिँ पाउन सकेका छैन। जस्तै लोनको कुरा गर्दा कर्जा पुनर्कर्जाको कुराहरू भनियो होइन, त्यो कसले लग्यो त? सुविधामा चाहिँ अब चाहिँ 2% 5% ब्याजमा चाहिँ लोन पाउने कुराहरू थिए होइन, एउटा निश्चित अवधिपछि व्यवसाय सुरु हुन्छ, त्यसपछि त्यसको किस्ता तिर्ने भन्ने कुराहरू थिए, त्यो त व्यवसायहरूले पाएनन् क्या, कोही कोहीले पाए होलान्, त्यो ती भनेको पहुँचवालाहरूले पाए होइन, तीले चाहिँ कसैलाई अब चाहिँ माथिल्लो स्तरका चाहिँ नेतृत्वलाई प्रभावमा पार्न सक्नेहरूले मात्रै पाए होलान्। अब मजदुरहरूको कुरा गर्दा त मजदुरहरूको अवस्था अहिले पनि दयनीय छ, उहाँहरूले राहत पाउनु भएको छैन, पाउनुपर्छ भन्ने भन्छु, किन उहाँहरू सबै भयो भने मात्रै फेरि भोलि व्यवसाय सुरु हुँदाखेरि होइन छिटोभन्दा छिटो चाहिँ पर्यटनले गति फड्को मार्न सक्छ र लाभ लिन सक्छ भन्ने मलाई लाग्छ होइन। यता चाहिँ सबैको ध्यान जानुपर्छ, सबैले आवाज उठाइदिनुपर्छ होइन। अब अहिले हेर्दाखेरि त आम सबैमा कोभिडको प्रभाव हो नै, असर हो नै, तर त्यसमा पनि सबैभन्दा ठुलो असर चाहिँ पर्यटनमै हो। हेर्नुहोस्, त्यहाँमाथि पनि हाम्रो चाहिँ यहाँ चाहिँ आन्तरिक पर्यटनको त्यति विकास भइसकेको छैन, यहाँ भएकै छैन कि हामीले त्यो खालको चाहिँ लैजानै सकेका छैनौँ। एउटा त यहाँको नेपालीहरूको आम्दानीका कुराहरू पनि होला, अर्को चाहिँ हामीले पनि त्यो खालको प्रचार प्रसार गर्न सकेनौँ होइन, बुझाउन सकेनौँ। पहिला नेपाल भ्रमण गरौँ अनि मात्रै विदेश जाउँ भन्ने खालले नेपालीहरूलाई चाहिँ त्यो खालको कन्सेप्ट दिन सकिराखेका छैनौँ, त्यो खालको प्रोग्रामहरू बनाउन सकिराखेका छैनौँ। अहिले अलिकति घुम्नलाई चाहिँ अलिकति क्षमता बनाउन सक्यो भने विदेशै गइहाल्ने, तर नेपालमा यति सुन्दर ठाउँहरू छन् होइन, त्यहाँ नेपालीहरूलाई पुर्याउन सकेकै छैनौँ।
हो, म त्यही कुरा म आउन खोज्दै थिएँ सर।
एउटा हामीले त एउटा चाहिँ प्याकेज बनाउन सकेनौँ।
हामी कहाँनिर चुक्यौँ सर यो कुरामा?
अर्को नीतिमै पनि भर पर्ने कुराहरू भयो कि अब चाहिँ कर्मचारीहरू हुन्छन्, उहाँहरूलाई बिदा दिने, बिदा दिँदाखेरि कति दिनसम्म बिदा दिने, त्यो बिदा चाहिँ के गर्ने ठोस गरिदिनु पऱ्यो, भ्रमणकै लागि भनेर भनिदिनु पऱ्यो कि। भ्रमण गएर आउँदाखेरि यति यति खर्च भएकोमा यति चाहिँ राज्यले बिहोर्ने, तर त्यो चाहिँ पारदर्शी हुनुपर्छ भन्यो भने अलिकति राज्यले पनि सुविधा दियो भन्ने खालको महसुस पनि हुन्छ होइन। अर्को कुरो व्यवसायीहरूले पनि सही खालको प्याकेज बनाउन सकिरहेको छैन क्या। नेपालीहरूलाई मिल्ने खालको प्याकेज त हामीले बनाउन सक्नु पऱ्यो नि, त्यो पनि बनाउन सकेन।
होइन, हामी चाहिँ लाख लाख 1.5 लाख रुपियाँ तिरेर विदेश पनि गइराखेका छौँ कि।
अनि हाम्रा चाहिँ मिडियाहरू छन्, हो, हाम्रा मिडियाहरू छन् जसले चाहिँ नेपालको पर्यटनको प्रवर्धनको चाहिँ बेला बेला प्रयासहरू गरिरहेको छ। हाम्रो नेपालको त्यो सुन्दरताको बारेमा पनि बेला बखतमा चाहिँ स्थापित मिडियाहरूले पनि त्यो प्रचार प्रसार गरेर आम नागरिकले थाहा पाउने खालको चाहिँ भयो भने अलि उत्साह बढ्छ कि भन्ने मलाई लाग्छ।
अब हामी लाखौँ खर्च गरेर विदेशमा घुम्न गइराखेका छौँ। एक हिसाबले चाहिँ ठुलो समूह त्यता पनि जान्छ, पैसा ठुलो सङ्ख्यामा विदेश गइराखेको छ कि यसलाई चाहिँ हामीले नेपालमा नै ती पर्यटकहरूलाई नेपालमा नै पहिला नेपाल घुम अनि त्यसपछि विदेश जाऊ भन्ने खालको चाहिँ त्यो कन्सेप्ट विकास गराउनको लागि चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ सर?
मैले भने नि त, पहिलो त राज्यको पोलिसी हुनु पर्यो आन्तरिक पर्यटकहरूको लागि, होइन, एक खालको पोलिसी आउनु पर्यो। जस्तै मैले अलि कर्मचारीको बिदाको कुरो, उहाँहरूलाई चाहिँ भ्रमणको लागि दिनुपर्ने सुविधा भत्ताका कुराहरू छन्। अर्को कुरो चाहिँ निजी क्षेत्रका मान्छेहरूले पनि खालि विदेशी पर्यटकहरूले थोरै तिरे पनि उहाँहरूले तिरे चाहिँ धेरै जस्तो लाग्ने, नेपालीले तिरेर खर्च गरेर जाने कुरालाई चाहिँ अलिकति महत्त्व नदिने, त्यही खालको प्याकेजहरू नबनाउने, त्यता पनि हाम्रो कमजोरी छ। अर्को आम हामी नेपालीहरूमा कस्तो भइरहेको छ भने बाहिर गयौँ भने दुःखै पाएर आयौँ, हेर्ने कुरा केही नहुँदा नि हामीले घमण्ड गर्ने, फुर्ती लाउने, हामी त विदेश घुमेर आएको भन्ने जस्तो गर्ने। आफ्नो देशको सुन्दरता त्यति धेरै चाहिँ छ, होइन, जहाँ गएर आउँदाखेरि गर्व गर्नुपर्ने कुरा छ, त्यतातिर चाहिँ हामीले ध्यान दिनै सकेका छैनौँ क्या। यो कमजोरी सबैमा छ, यो मेरोमा पनि छ क्या। यो खालकोबाट चाहिँ अलिकति उन्मुक्त हुनुपर्छ। अब तपाईँकै मिडियाबाट नै कति मान्छेहरूले हेर्छन्, म सबैलाई त्यो अनुरोध गर्छु, अन्य मुलुकहरू, म आफै पर्यटन व्यवसायी, म एउटा देशको नेपालको लागि चाहिँ वाणिज्य दूत पनि हुँ, मैले धेरै मुलुकहरू घुमेको छु होला, तर अन्य मुलुक घुमेर नेपाल आउँदाखेरि नेपालमा त यति धेरै चाहिँ हेर्ने कुराहरू रहेछन्, भ्रमण गर्ने ठाउँहरू रहेछन्, यति सुन्दर छ यहाँ, होइन, हामी पुग्न सकेकै छैन। म आफै पनि पुगेको छैन। हामीले त पहिला नेपाल भ्रमण गरेर मात्रै अनि सक्यौँ भने विदेशतिर जाने हो। नेपालमै भ्रमण गर्ने ठाउँहरू प्रशस्त छ, हामी सबैको ध्यान त्यता जानुपर्छ। हामी पर्यटन व्यवसायीहरूले पनि होइन त्यसरी नै प्याकेजहरू बनाउँछौँ र अब नेपालमा आन्तरिक पर्यटकहरूलाई पनि महत्त्व दिनुपर्छ। नेपालीहरूले पनि खर्च गर्न सक्छन्। नेपालीहरूले गरेको खर्चको जुन हिस्सा हामीले आम्दानी गर्छौँ त्यो अझ विदेशीहरूबाट चाहिँ गरेको आम्दानीभन्दा ठुलो महत्त्व हुन जान्छ भन्ने मलाई लाग्छ।
ओके सर, तपाईँ टानमा लामो समय पदाधिकारी भएर काम गर्नुभयो, निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। तपाईँले त्यो कार्यकाल पुरा गर्दै गर्दा चाहिँ टानका लागि र नेपालको चाहिँ पर्यटनको लागि के के उल्लेखनीय काम गर्नुभयो सर? त्यो केही कुराहरू यसो थोरै स्मरण गर्न सकिन्छ अहिले?
अब अहिले मैले सबै मेरो कार्यकालमा के के गरेँ भनेर त भन्न त नसकौँला, होइन, धेरै छ त्यसको विवरणहरू। टान भनेको चाहिँ ट्रेकिङ व्यवसायीहरूको संस्था हो। ट्रेकिङ व्यवसायीहरूको हकहितकै लागि भनेर स्थापित भएको हो। पहिलो त मैले ट्रेकिङ व्यवसायीहरूको हकहितको लागि नै काम गर्नु पर्यो, होइन। त्यहाँ भएका चाहिँ अस्तव्यस्तता, अनियमितता, त्यसलाई सुधार्ने कामहरू मैले गरेँ। नयाँ ट्रेकिङ रुटहरूको चाहिँ त्यसको चाहिँ खोजी गर्ने, त्यसलाई प्रचारमा ल्याउने, होइन, त्यसको विकास गर्ने काममा पनि मैले प्रयासहरू गरेँ नै, होइन। अब चाहिँ त्यो काम पनि कामै भयो। हाम्रा चाहिँ मेम्बरहरू जो ट्रेकिङ व्यवसायीहरू हुन्छ उहाँहरूलाई चाहिँ विभिन्न मुलुकमा आफ्नो व्यवसायको चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ टानले राम्रो भूमिका खेल्यो। कैयौँ व्यवसायी साथीहरू चाहिँ मेरो कार्यकालमा नै विदेशमा गएर आफ्ना चाहिँ व्यवसायिक प्रवर्धनहरू गर्नु पनि भयो, यो पनि भयो। र मैले दक्ष जनशक्तिको कुराहरू अहिले पनि गरेको थिएँ, होइन। हामीले चाहिँ गाइड तालिमलाई चाहिँ त्यो स्थगित भएर बसेको थियो, त्यसलाई सुचारू गऱ्यौँ, धेरैभन्दा धेरै गाइडहरूलाई चाहिँ तालिम गरायौँ, होइन। त्यो चाहिँ अब अहिले हामीलाई यो गाइडहरूको अभाव कम हुँदै गइरहेको छ, त्यो मेरै कार्यकालमा पनि भएकै हो। यसको साथसाथै हामीले तिन चारवटा चाहिँ विषयवस्तुहरू नेपाल सरकार पर्यटन मन्त्रालयसँग लबिङ गऱ्यौँ, होइन। अब नीतिगत कुराहरूको कुरा आयो, पूर्वाधारका कुराहरू आए, होइन, यी आदि कुराहरू पनि छँदैछ, बजेटका कुराहरू थिए, होइन। निरन्तर हामी चाहिँ छलफल गरिरह्यौँ र मैले उठाएका विषयवस्तुहरू, कर भ्याटका कुराहरू थिए, यी सबै कुराहरूमा थोरै भने पनि सम्बोधन त भएकै छ, होइन, त्यसलाई त्यो सम्बोधन नभएका होइन। यस्तै यस्तै थुप्रै कामहरू गरेँ। अनि व्यवसायहरू विभाजित हुने गर्थे, त्यो व्यवसायहरूलाई अथवा विशेष गरी ट्रेकिङ व्यवसायहरूलाई चाहिँ एकताबद्ध गराउने प्रयास चाहिँ मैले मेरो कार्यकालमा गरेँ भन्ने मलाई लागेको छ, होइन। हामी विभाजित भयो भने त हाम्रै व्यवसायहरू कमजोर हुँदै जान्छ, राज्यले हाम्रा कुरा सुन्दो रहन्छन्, त्यसमा चाहिँ हामी एकजिक्का भएर जाँदा राम्रो हुने रहेछ भन्ने कुराहरू पनि त्यहाँबाट प्रयासहरू गरियो। जस्तै अब चाहिँ विश्व पर्यटन दिवसको दिनमा हामीले चाहिँ हजारौँ मान्छेलाई चाहिँ हाइकिङ लिएर गयौँ। जस्तै ककनीबाट चाहिँ यता चाहिँ सूर्यचौरसम्म हाइकिङ लिएर जाँदाखेरि त्यसले ठुलो म्यासेज दिइराखेको थियो। म आफै वाणिज्य दूत थिएँ, होइन, विभिन्न मुलुकका चाहिँ वाणिज्य दूतहरूलाई चाहिँ लिएर आएर मन्त्री सचिवसँग चाहिँ बसेर हामीले छलफलहरू गऱ्यौँ, कसरी नेपालको पर्यटनको प्रवर्धन गर्ने, कसरी धेरैभन्दा धेरै गुणस्तरको पर्यटक नेपाल भित्राउने भन्ने कुराहरूको पनि हामीले त्यहाँ छलफल बहसहरू गऱ्यौँ। यी आदि कामहरू मेरो कार्यकालमा भएका थिए।
पर्यटन बोर्डसँग एसोसिएटेड भएर चाहिँ तपाईँहरूले सुरु गर्नुभएको टिम्स चर्चा राम्रै भएको थियो, अहिले त यो सेलायो नि, यो के भइरहेको छ सर यो चाहिँ?
त्यही त, टिम्स अहिले व्यवहारिक अवस्थामा छ। अब टान र ट्रेकिङ टान र टुरिज्म बोर्डको चाहिँ सहकार्यमा यो टिम्स कार्यान्वयन हुँदै आइरहेको थियो, होइन। यसका चाहिँ केही हरिसाबहरू पर्यटकहरूले बुझाएको रकमको चाहिँ केही हरिसाबहरू चाहिँ त्यसरी हामीले चाहिँ एमओए गरेर निश्चित गरेका थियौँ। जस्तै 30% टानले पाउने, जसले आफ्नो चाहिँ पर्यटनका चाहिँ गतिविधिहरूमा खर्च गर्ने, होइन, 30 हो।
धेरैले नबुझ्नु भएको पनि हुनसक्छ अनि ठ्याक्कै यो टिम्स चाहिँ के थियो यसको थोरै यो
त्यो ट्रेकर्स इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम यो भनेको चाहिँ पर्यटकहरूको तथ्याङ्क राख्ने र कुनै पनि पर्यटकहरू चाहिँ ट्रेकिङ जाँदाखेरि कम्तीमा पनि इलिगल्ली नजाओस्, होइन, चाहिँ कम्पनी रजिस्टर कम्पनीबाट मात्रै ट्रेकिङ जाओस्, गाइड लिएर जाओस् भन्ने हेतुले त्यो टिम्स चाहिँ ल्याइएको हो।
यसले चाहिँ के गर्थ्यो सर?
तर पछिल्लो अवसरमा कार्यान्वयनमा अलिकति फितलो भयो। आफू खुसी जाने पर्यटकहरूले पनि टिम्स लान पाउने भए, होइन। अब कम्पनीबाट जानेले चाहिँ टानबाट पाउने, आफू खुसी जाने चाहिँ टुरिज्म बोर्डबाट लिने भन्ने चाहिँ थियो, होइन। त्यो पनि ठिकै ठिकै थियो। अहिले त्यो पनि हरायो। अहिले कहीँ पनि चेकपोस्टहरू छैनन्, त्यसको हरिसाबहरू पनि भइराखेको छैन। टानले धेरै पहिलादेखि नै यसको हरिसाबहरू गरौँ न, पैसा जति सबै टुरिज्म बोर्डको खातामा जाने, अनि अलिअलि चाहिँ दया गरेर चाहिँ दिएको जस्तो गरेर टानलाई दिने, अनि टानले लिएर आएको हरिसाबहरू चाहिँ टुरिज्म बोर्डले खोज्ने, तर टुरिज्म बोर्डले गरेको खर्चको चाहिँ हरिसाबहरू कसैले नखोज्ने। र टानले के भन्छ भने यो हरिसाबहरू क्लियरली अगाडि लिएर आउँ, टानले कति ल्यायो, टुरिज्म बोर्डले कति आम्दानी गरेर कति खर्च गर्यो, त्यसको हरिसाब गरौँ। हिनामिना भएको छ भने जसले अनि हिनामिना गर्छ त्यसलाई कारवाही गरौँ, हिनामिना नभएको भने अहिले जम्मा भएको पैसा चाहिँ नेपालको पर्यटनमा खर्च गरौँ। मजदुरको चाहिँ अहिले राहतको आवश्यकता छ त्यता खर्च गरौँ, होइन। अहिले लोनको रूपमा केही दिने रे भन्ने हल्ला थियो, त्यो पनि त्यत्तिकै हरायो, पाएनन्, होइन। अब गएर प्रवर्धनमा खर्च गरौँ, विकासमा खर्च गरौँ भन्ने ट्रेकिङ व्यवसायहरूको चाहिँ माग हो। ट्रेकिङ व्यवसायहरू मार्फत टानको माग हो। त्यो अहिलेसम्म हुन सकेको छैन। म आफै अध्यक्ष भएको बेलामा पर्यटन विभागको चाहिँ डिजी संयोजक भएर हामी एउटा 5 जनाको एउटा कार्यदल बनाएका थियौँ। कार्यदलले राम्रै होमवर्क कार्य समितिलाई हस्तान्तरण गरी त्यो कार्यदल पनि त्यत्तिकै भङ्ग भएर अन्तिममा लास्टमा आउनुपर्ने जो खालको चाहिँ नतिजा थियो त्यो नतिजा त्यत्तिकै बेवारिसी भएर बसेको छ। त्यो कार्यदलले गरेको कामको चाहिँ के कति चाहिँ रिजल्ट आयो त्यो चाहिँ बाहिर ल्याइदिए हुन्थ्यो भन्ने मलाई लागेको छ। म आफूलाई दुःख लागेको छ। त्यो लास्टमा चाहिँ जब चाहिँ यसको चाहिँ अन्तिम होइन क्लियरली चाहिँ हरिसाबहरू बाहिर आउने बेला चाहिँ त्यो रोकियो क्या, किन रोकियो भन्ने कुरो चाहिँ मलाई पनि थाहा छैन। म आग्रह गर्न चाहन्छु, होइन, अहिले पर्यटन मन्त्री आउनु भएको छ जसले केही गर्छु भनेर उत्साहका साथ उहाँले एयरपोर्टतिरका चाहिँ व्यथितिहरू, नेपाल एयरलाइन्सलाई सुधार गर्ने कुराहरूमा उहाँको सक्रियता देखिरहेको छु भने, होइन, टुरिज्म बोर्ड र टानको बिचमा जो खालले चाहिँ एउटा चाहिँ द्वन्द्व बढिरहेको छ टिम्सको सवालमा, टिम्सको पूर्ण हिसाबहरू गरौँ, जो जसले जहाँ जहाँ चाहिँ गल्ती कमजोरी गर्छ त्यसलाई कारवाही गरौँ र चाहिँ अब ट्रेकिङ जाने चाहिँ विदेशी पर्यटकहरूलाई चाहिँ इजाजत प्राप्त ट्रेकिङ कम्पनी मार्फत तालिम प्राप्त गाइडहरू लिएर जाने मात्रै बनाउँ भन्ने मेरो आग्रह हुन्छ। र मुस्ताङ डोल्पा लगायतका क्षेत्रहरूमा निश्चित अवधिको लागि ट्रेकिङ जाँदा नि धेरै शुल्क तिर्नु परेको छ, त्यसलाई अलिकति घटाइदिनु पऱ्यो र एकजना पर्यटकले पनि कम्पनी मार्फत गाइड लिएर जाँदाखेरि पदयात्रामा जान पाउने व्यवस्था गरिदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। मन्त्रीज्यू लगायत सचिवज्यू र आम हामी पर्यटनका सबै चाहिँ त्यसरी जानु लाग्यौँ भने हुन्छ होला जस्तो लाग्छ।
तपाईँ व्यक्तिगत रूपमा पनि लामो समयदेखि यही व्यवसायमा क्रियाशील रहनुभएको व्यक्ति हुनुहुन्छ। तपाईँको योगदान महत्त्वपूर्ण छ र भोलिका दिनमा पनि यो योगदान चाहिँ अझ जारी राख्दै जानुहोला। नेपाली पर्यटकहरूलाई र विशेष गरी चाहिँ विदेशीसँगै नेपाली पर्यटकहरूलाई आकर्षित गर्ने चाहिँ तपाईँले कस्ता कस्ता प्याकेजहरू अहिले चाहिँ सञ्चालन गरिराख्नु भएको छ सर? के छ अहिले ठ्याक्कै अहिले चाहिँ तपाईँसँग भएका कार्यक्रमहरू चाहिँ?
होइन, अब हामीसँग टुर र ट्रेकिङकै प्याकेजहरू हुने हो। अब केही हेलिकप्टरहरूको पनि प्रोग्रामहरू छन्, जस्तै सगरमाथा जानु पर्यो अथवा चाहिँ मुस्ताङ जानु पर्यो भने अब हेलिकप्टर प्याकेजहरू पनि हामीले राखेका छौँ, होइन। अनि गएर चाहिँ ट्रेकिङकै कुरा गर्दाखेरि अन्नपूर्णमा छोटो र लामो दूरीका चाहिँ ट्रेकिङको प्याकेजहरू राखेका छौँ। रारा भ्रमण गर्ने, फोक्सुन्डो तालहरू भ्रमण गर्ने, पश्चिमका चाहिँ अरू होइन क्षेत्रहरूमा जाने प्याकेजहरू पनि हामीले राखेका छौँ। चितवन जङ्गल सफारी, बर्दिया जङ्गल सफारीको प्याकेजहरू पनि हामीसँग छ। अब टुरै मात्रै गर्ने हो भने त अब यहाँ पोखरा जान सकिन्छ, तानसेन, लुम्बिनी यस्ता खालका प्याकेजहरू पनि हामीले राखेका छौँ। हामी नेपालीहरूले ती ठाउँहरूमा जानलाई हाम्रो क्षमता अनुसार जान सक्छौँ, खर्च पनि त्यति धेरै लाग्दैन, होइन। अब मैले कुरा गर्दै गर्दै
तर अलिकति केही आकर्षित प्याकेजहरू केही चाहिँ त्यस्तो अहिले दर्शकलाई चाहिँ बताउन
छ होइन, अब मुस्ताङ जानलाई अहिले चाहिँ बाटो पुगिसकेका हुनाले मुस्ताङ चाहिँ विदेशीहरू पनि हुरुक्कै हुन्छन् मुस्ताङ जानलाई। हामी नेपालीहरू जान सकेका छैनौँ, त्यो अत्यन्तै राम्रो ठाउँ हो, त्यहाँ भ्रमण गर्नै पर्छ, होइन। समुद्र पारीको चाहिँ देशमा आएर पहिला भनिन्थ्यो, के अरे हिमाल पारीको देशमा आएर हामीले भन्थ्यौँ पहिला मुस्ताङलाई, होइन। यो नेपालको यस्तो सुन्दर ठाउँलाई अब हामीले किन छुटाउने भ्रमण गर्न भन्ने लाग्छ। मुक्तिनाथ यात्राको कुराहरू भयो, गोसाइँकुण्ड भयो, यिनीहरू चाहिँ अब एकदम जानै पर्ने ठाउँहरू हुन्।
होइन, त्यो गरिराखेका छौँ।
तपाईँहरूले चाहिँ गरिराख्नु।
अब चितवन जङ्गल सफारी भयो, बर्दिया नेसनल पार्क भयो, यी चाहिँ हामीले चाहिँ नेपालीहरूलाई चाहिँ आह्वान गर्ने, भ्रमण गर्नको लागि आह्वान गर्ने चाहिँ क्षेत्रहरू हुन्।
अब जस्तै यति बेला हामीलाई हेर्दै बस्नुभएका दर्शकहरूलाई पनि यी कुराहरू सुन्दै गर्दा चाहिँ ओहो म पनि घुम्न पाएँ, म पनि जान पाएँ भन्ने चाहिँ त्यस्तो लागेको हुनसक्छ। उहाँहरूले चाहिँ तपाईँसम्म आइपुग्नका लागि अथवा चाहिँ कसरी त्यो एउटा चाहिँ गन्तव्यसम्म पुग्नका लागि चाहिँ सम्पर्क राख्ने त?
होइन, यो मेरो आफ्नै व्यवसाय विज्ञापन गरे जस्तो त हुन जान्छ होला होइन। म झन्डै 30 वर्षभन्दा बढी चाहिँ पर्यटन व्यवसायमै आबद्ध भइरहेको छु। मेरो ट्राभल र ट्रेकिङ छ। Trekking Nepal environmental treks and expedition हो भने ट्राभल चाहिँ नेक्सस ट्राभल्स एन्ड टुर्स हो। मलाई प्रत्यक्ष कन्ट्याक्ट गर्न कसैलाई चाहिँ त्यस्तो छ लाग्छ भने मैले चाहिँ 9851031532 मेरो मोबाइल नम्बर हो होइन, यसमा चाहिँ सम्पर्क गर्न सकिन्छ। वाट्सएप, भाइबर जेमा पनि सम्पर्क गर्न सकिने भएकाले म आफैले चाहिँ आफैले व्यापार गर्ने भन्दा पनि मलाई सम्पर्क गर्नुभयो इन्फर्मेसनहरूको लागि, कुन ठाउँमा जाँदा ठिक होला, कति खर्च लाग्ला, कसरी जाने होला भनेर कसैले चाहिँ त्यस्तो खालको चाहिँ सूचना लिन चाहनुहुन्छ भने पनि मैले चाहिँ स्वतन्त्र ढङ्गले त्यस्तो खालको सूचनाहरू उपलब्ध गराउन सक्छु।
जहाँबाट जानुहोस् तर नेपाल चाहिँ घुम्नुहोस्।
हो, जहाँबाट गए पनि जानुहोस्, तर मैले चाहिँ तपाईँहरूलाई सही सूचनाहरू दिन्छु। त्यहाँ कस्तो खालको सामग्री लिएर जानुपर्छ, त्यहाँको चाहिँ वेदर कस्तो हुनसक्छ, चेन्ज हुन्छ हुँदैन फ्रिक्वेन्टली होइन, अब चाहिँ कुन मौसममा जाँदा ठिक हुन्छ, यी आदि कुराहरूदेखि लिएर गएर खर्चको कुराहरू पनि हुन्छन् होइन, कति खर्च लाग्ला, अनुमानित खर्च। अब सकेसम्म त मैले चाहिँ नेपाल सरकारको पर्यटन मन्त्रालय अन्तर्गत पर्यटन विभागबाट इजाजत लिनुपर्छ यो व्यवसाय सञ्चालन गर्नलाई। इजाजत प्राप्त चाहिँ ट्रेकिङ ट्राभल कम्पनीबाट नै तालिम प्राप्त गाइड लिएर नै जाँदाखेरि चाहिँ सुरक्षित भइन्छ होइन। खर्च पनि अलिक कम होला, किन भन्दा गाइड लिएर जाँदाखेरि धेरै ठाउँमा गाइडले सहजता गरिदिन्छ। यसरी जानुहोस् भनेर म सबैलाई भन्न चाहन्छु। र पहिला नेपाल भ्रमण गर्नुहोस्। रारा हामी सबैले सुनेका छौँ, फोक्सुन्डो हामीले सबैले सुनेका छौँ होइन, अन्नपूर्णको एभरेस्टको बारेमा भन्नै परेन, धेरैले सुन्ने हो। तर यही अन्नपूर्ण एभरेस्ट लाङटाङ मात्रै होइन, नेपाल जुन ठाउँमा पुगे पनि तपाईँ काठमाडौँको मान्छे अर्को ठाउँमा जाँदाखेरि त्यहाँ त्यति नै रमाउनुहुन्छ, त्यति नै इन्जोय गर्नुहुन्छ भने पोखराको मान्छे काठमाडौँ आउँदा, नगरकोट जाँदा, धुलीखेल जाँदा त्यति नै मजा लिनुहुन्छ। त्यस कारणले नेपालमा आफ्नो बजेट अनुसार, आफ्नो समय अनुसार चाहिँ भ्रमण गर्नै पर्छ। नेपाल भ्रमण गर्दा तपाईँले धेरै अनुभव प्राप्त गर्नुहुन्छ, त्यसपछि मात्रै विदेशमा भ्रमण गर्न जान म चाहिँ त्यसरी चाहिँ सुझाव दिन चाहन्छु।
हुन्छ, हस्, यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद सर। हस्,
तपाईँलाई धन्यवाद। यसरी चाहिँ मेरो केही कुराहरू यो कोभिड पछाडि होइन तपाईँको मिडिया मार्फत चाहिँ भन्ने मौका दिनुभयो र तपाईँ लगायत तपाईँको सबै टिमलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
धन्यवाद, नमस्ते।
यतिन्जेल हामीले प्रस्तुत गऱ्यौँ टानका निबर्तमान अध्यक्ष एवं लामो समयदेखि पर्यटन व्यवसायमा क्रियाशील रहनुभएका पर्यटन व्यवसायी नवराज दाहालसँग गरिएको कुराकानी। यो कुराकानीसँगै आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को श्रृङ्खलामा अर्का फरक अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।